नमस्कार, आज फेरि तपाईँको समक्षमा म हेल्थको रिपोर्ट लिएर आइरहेको छु। र आज बिहान 8 बजीसम्मको हाम्रो Ministry of Health and Family Welfare, Government of India को मुताबिक टोटल नम्बर अफ केस चाहिँ 39,980 जनाको भयो भने डेथ चाहिँ 1301 र रिकभर्ड चाहिँ 10,633। र हिजोको दिनमा हाम्रो तल रम्फू र मेल्ली चेकपोस्टमा गाडीको स्क्रिनिङ भएको छ 259 भने ड्राइभर्स र को प्यासेन्जर्स गरेर 295 जनाको स्क्रिनिङ भयो। र अहिलेसम्म क्युमुलेटिभ गाडीहरूको स्क्रिनिङ चाहिँ 1,12,582 भयो भने total number of passengers cumulative अहिलेसम्म चाहिँ 6,10,289 जनाको भयो। र अहिलेसम्म हिजोसम्म हामीले भन्दै थियो टोटल टेस्ट हामीले पठाएको 169, त्यसमा 117 जना मात्रै रिपोर्ट आयो भनेर। र आज सबैको रिपोर्ट आयो र सबै टोटल 169 जना टेस्ट भएको चाहिँ सबैजनाको नेगेटिभ आयो। र यो चाहिँ अब राम्रो कुरा हो, सबै नेगेटिभ आएको छ। र आज फेरि एउटा दुईटा पठाएको छ स्याम्पल्स। र अहिलेसम्म एसटिएनएमको हिजोको दिनमा फ्लू क्लिनिकमा तीनजना हेऱ्यो भने सिआरएचमा तीनजना, सिङताम रिनक गरेर 11 जना, वेस्टमा एकजना हेरेछ र टोटल हिजो फ्लू क्लिनिकमा 18 जना पेसेन्ट हेरेछ भने अहिलेसम्म क्युमुलेटिभ पेसेन्ट चाहिँ फ्लू क्लिनिकमा एटेन्ड गर्ने चाहिँ 1663 जना भएको छ। र अहिलेसम्म पेसेन्ट एडमिटेड हेर्नुभयो भने अहिले फिलहाल कुनै पेसेन्ट पनि एडमिटेड छैन। र अहिलेसम्मको टोटल होम क्वारेन्टाइन हेर्नुभयो भने अहिले रिसेन्टली एड गरेको नौजनालाई अहिले एड गरेको थियो रहेछ भने टोटल क्युमुलेटिभ पर्सन्स इन अहिलेसम्म होम क्वारेन्टाइनमा बस्ने चाहिँ 4299 थियो भने अहिलेसम्म 28 दिनको कम्प्लिट गर्ने होम क्वारेन्टाइन चाहिँ 4104 छ। र फेसिलिटी क्वारेन्टाइनमा अहिले तपाईँहरूको सातजना छ। त्यो सातजना चाहिँ कसरी भन्यो भने एसआइआरडीमा चारजना र माइन्स एन्ड जियोलोजी मामरिङ रङ्पोमा तीनजना हुनुहुन्छ। र क्युमुलेटिभ अहिलेसम्म फेसिलिटी क्वारेन्टाइनमा चाहिँ 125 जना भएको छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ अब तपाईँको हिजो एउटा आरोग्य सेतुमा एक्टिभ केसेस भनेर एउटा घुमिरहेको थियो र आरोग्य सेतुमा हामीले त्यसमा चाहिँ हामीले सबैजनाको त्यो एक्टिभ जुन जुन कन्ट्याक्ट भएको चारजना कि पाँचजनाको नम्बर थियो, सबलाई गरेर कन्ट्याक्ट गरेर हामीले उहाँहरूलाई अलिकति क्वारेन्टाइन जस्तो पनि गरेको थियो। उहाँहरू आर्मीको मान्छेहरू हुनुहुन्थ्यो। तर एक्चुअली हामीले तपाईँहरूले पनि भनेको थियो, त्यो चाहिँ टोटली आइसिएमआरको म्यापिङमा गल्ती भएको हो भनेर। र आज बिहान, आज हिजो बेलुका नै त्यो जुन चाहिँ आरोग्य सेतुको वान एक्टिभ केस भन्ने चाहिँ त्यो हिजो बेलुका नै आइसिएमआरले रेक्टिफाई गर्यो र अहिले चाहिँ त्यस्तो कुनै यो आरोग्य सेतुमा केही त्यस्तो देखाएको छैन। र अर्को इम्पोर्टेन्ट कुरा तपाईँलाई भन्नु चाहेको चाहिँ हाम्रो डिकेके भवनमा अहिलेसम्म त्यो अस्ति जुन चाहिँ 26 तारिक एउटा पेसेन्टको पोजिटिभ भएर उहाँलाई एलएनजेपी हस्पिटलमा एडमिट गर्यो भने र त्यसको बादमा उहाँहरूको सबै डिकेके भवनको हामीले सबैजनाको स्क्रिनिङ हुँदैछ। टोटल 101 जना स्टाफ, पेसेन्ट, भिजिटर गरेर 101 जना थियो भने त्यो मध्ये 93 जनाको टेस्ट भयो। 93 जनाको टेस्ट गर्दाखेरि हिजो 57मा हिजो पनि दुईजनाको पोजिटिभ आयो कोभिड र अस्ति पनि एउटा पोजिटिभ आयो। सो टोटल अहिलेसम्म चारजनाको चाहिँ कोभिड पोजिटिभ छ डिकेके भवनमा। र त्यो चारजनाहरू तर लक्किली कसैलाई सिम्टम्स केही छैन, उहाँले न ज्वरो छ, न घाँटीको प्रब्लम छ, न के छ, उहाँहरू सब सिम्टम फ्री छ। र भए पनि अब त्यो रिस्क लिनु कुरा भएन, सबैजनाले हामीले हस्पिटलमा एडमिट गरिरहेको छौँ, गरेर उहाँको ट्रिटमेन्ट हुँदैछ। र जुन चाहिँ अस्ति हामीले जुन चाहिँ डायलिसिस हुँदै गरेर जुन चाहिँ एक्टिभ केसेसहरू, मतलब जुन चाहिँ हस्पिटल फ्रिक्वेन्टली जानुपर्नेहरूको त्यो जुन चाहिँ हामीले तपाईँहरूको छेउमा कुरा राखेको थियौँ, उहाँलाई हामी हस्पिटलमा एडमिट गर्ने भनेर, त्योहरू पनि अलमोस्ट सबैजना हामीले एडमिट गरिसकेको छौँ। खालि सफदरजङको एकजना पेसेन्टलाई अलि हाल्नु सकेको छैन बेड नभएर, र अर्को एम्सको लागि चाहिँ फलोअपको लागि यो गर्दैछ, मतलब त्यहाँ बेडको लागि ट्राई गर्दैछ, त हुनु ऊ फलोअपमै छ, त्यो एडमिट हुनुपर्छ जस्तो लागेन भनेर भन्दैछ। तर भए पनि हाम्रो आरसी साहबले उहाँहरूको एडमिट, दुईजनाको पनि एडमिसन ट्राई गर्दैछ। र त्यसले गर्दा उहाँहरूको सबै प्रब्लम अलमोस्ट सल्भ छ। अरू सबैजना जतिजना डिकेके भवनमा छ, उहाँहरू टोटली रुममा क्वारेन्टिन गरेर राखेको छ, उहाँले मजाले उहाँले म्यानेज गरिरहेछ। र अर्को कुरा आज एउटा सानो कुरा पनि भयो कि अरू ठाउँतिर जस्तो आज बिहान हाम्रो 11 बजी भिसी थियो क्याबिनेट सेक्रेटरीमा सँग गभर्नमेन्ट इन्डिया, त्यसमा मुद्दा यो उठ्यो धेरै ठाउँमा इम्युनाइजेसनहरू चाहिँ पुरा ह्याम्पर्ड भयो भनेर। तर हाम्रो यहाँ सिक्किममा चाहिँ हामीले कुनै ठाउँमा एमसिएच क्लिनिकलाई बन्द गरेर राखेको छैन। सबैजनाले इम्युनाइजेसन रुटिनली पाइरहेको छ, जो जो आउँदैछ उहाँहरू फर्किनु पनि परेको छैन। सो हाम्रो सिक्किममा चाहिँ हामीले इम्युनाइजेसन पनि ह्याम्पर हुन दिएको छैन।
र आज त्यो बिहान भिडियो कन्फरेन्सिङ बादमा हामीले स्टेट टास्क फोर्सको मिटिङ भयो। त्यो मिटिङमा भोलिदेखि हामी पेसेन्टहरू फर्केर लिएर आउनु सक्ने र नसक्ने कुरामाथि मिटिङ हुँदाखेरि एउटा कुरा चाहिँ अब क्लियर छ, हामीले बिलो 10 इयर्सको र एबोभ 65 इयर्सकोलाई जति सक्दो चाहिँ ट्रान्सफर नगर्नु भन्ने कुरा छ। एउटा त्यो पनि तपाईँहरूले याद गरिदिनुहोस्। अर्को म एउटा सिम्पल कुरा अब यहाँ सिधा पाराले राम्रोसँगले सम्झाउन चाहन्छु। त्यो चाहिँ के हो भने जतिजना सिलगढी आउनेहरू छ, उहाँहरू फर्स्टमा चाहिँ सबैजना फेसिलिटी क्वारेन्टाइनमा जानैपर्छ। र जस्तो पनि, जस्तो अब कतिजना हामीले रेडियोथेरापी गर्ने या किमोथेरापी गर्नेहरू पनि पेसेन्ट आउँदैछ, उहाँले एउटा कुरा चाहिँ याद गरिदिनुहोस्, तपाईँहरू यहाँ आएपछि फर्स्ट चाहिँ तपाईँ फेसिलिटी क्वारेन्टाइन जानै पऱ्यो 14 दिनको। 14 दिन होइन भने 5-6 दिनको लागि गएर हामी टेस्ट गर्छौँ र टेस्ट गरेर नेगेटिभ आयो भने सायद हामी त्यहाँदेखि तपाईँहरूलाई ट्रिटमेन्ट सुरु गर्नु सक्छौँ होला। नभए तर टेस्टमा पनि डाउटफुल भयो भने तपाईँहरू 14 डेज चाहिँ पुरा क्वारेन्टाइन सकेर मात्रै त्यहाँदेखि फर्दर ट्रिटमेन्टहरू हुन्छ होला। अर्को एउटा कुरा, अर्को कुरा चाहिँ जुन चाहिँ यो डायलिसिस गर्ने पेसेन्टहरू छ, हामी तपाईँहरूलाई जति सक्दो रिक्वेस्ट गर्छु, यहाँ फर्केर नआउनुहोस्, तपाईँहरूको तल ट्रिटमेन्ट भइरहेको छ। एउटा कुरा चाहिँ तपाईँहरू सबैजना कोमर्बिड कन्डिसन भएकोहरू भरे सिफ्टिङमा आउनुहुँदा के हुँदा बाटोमा कन्ट्याक्ट भयो के भयो भने तपाईँलाई अर्काको बिमारी सर्ने पनि डर हुन्छ। कोमर्बिड कन्डिसन भनेपछि तपाईँहरू जति सक्दो चाहिँ आफ्नो ठाउँमा बसेर डायलिसिस त्यहीँ गरेर त्यो गर्नुभएको राम्रो। र अर्को कुरा, डायलिसिस हुने पेसेन्टहरू हामीले सपोज गान्तोकमा लिएर आयो भने हाम्रो यहाँ डायलिसिसमा यहाँ पनि या नाम्चीमा पनि हाम्रोमा त्यो स्लट छैन तपाईँहरूलाई दिनु लागि। भरे तपाईँहरू यहाँ आशा लिएर आउनुहुन्छ डायलिसिस यहीँ हुन्छ भनेर, र भरे यहाँ आउनुभयो, भरे यहाँ डायलिसिस भइदियो भने तपाईँको पेसेन्टलाई हानिकारक हुन्छ। तपाईँको पेसेन्ट जसलाई चाहिँ डायलिसिस एकदम जरुरी छ, हामी उहाँलाई पनि त्यही भन्न चाहन्छु कि तपाईँहरू बरु सिलगढीमा बसेर डायलिसिस त्यहीँ कन्टिन्यू गर्नुहोस्। कारण यहाँ एकैचोटि तपाईँ जतिजना आउँछ यहाँ एकोमोडेट हुने कुरा छैन। र बरु बिस्तारैसँग हेर्दै जाउँ, फेज वाइज के मिल्नु सक्यो भने हामी फेज वाइज बरु तपाईँलाई ल्याउने ट्राई गर्छु। अब सिमिलरली त्यही कुरा नै हामी तपाईँलाई यो पनि छ, त्यसमा जो जो पेसेन्टहरू हस्पिटलमा एडमिटेड हुनुहुन्छ, एडमिटेड भएर जसको त्यहाँ ट्रिटमेन्ट चल्दैछ, तपाईँहरू त्यो पनि आत्तालेर, कारण अबदेखिको त तपाईँलाई हामीले स्ट्यान्डर्ड पेसेन्ट्सहरू ल्याउने कुरा त भइरहेको छ र कुनै टाइममा पनि तपाईँहरू अब ठिक भयो भने हामी तपाईँलाई ल्याउने कोसिस गर्छौँ। तर अहिले अब भोलिदेखि लकडाउन खोलिँदैछ भनेर हस्पिटलमा एडमिट भएका पेसेन्टहरू पनि छुट्टी मागेर गान्तोकमा आत्तालेर आउने तपाईँहरू त्यो पनि नगर्नुहोस्, कारण त्यसले तपाईँहरूलाई नोक्सान हुनसक्छ। भरे यहाँ बनेको छ, बेड भएन, भरे फेरि त्यसको ट्रिटमेन्ट यहाँ भएन र फेरि फर्केर सिलगढी जानुपर्ने, फेरि सिलगढी नल्याउला, उनीहरू हस्पिटलमा एडमिट गर्नु नमार्ला गर्दाखेरि तपाईँहरू अननेसेसरी सफर गर्नुहुन्छ। तपाईँहरू जो जो चाहिँ अब हस्पिटलमा बसेर इलाज गर्नुपर्ने छ, तपाईँहरू चाहिँ यहाँ आउनु आत्तालिनु गर्नु भएन। तपाईँ बरु त्यहीँ बसेर इलाज चाहिँ कम्प्लिट गर्नुहोस्। इलाज कम्प्लिट गरेर राखेर त्यहाँदेखि त्यही पाराले तपाईँले सकेर बरु आउनुहोस्। त्यही पारा हामीले खबर गर्नुभयो भने हामी त्यही पाराले तपाईँहरूको फर्केर आउने हामी कोसिस मिलाउने कोसिस गर्छौँ। र तपाईँहरूको लागि आज हाम्रो हेल्थको टिम डल्लै हाम्रो साउथमा मेल्ली र जोरथाङ बिचमा मलबासी भन्ने ठाउँ रहेछ, त्यहाँदेखि रम्फूहरू सबै भिजिट गरेर उहाँले तपाईँहरूको आउने त्यो स्क्रिनिङ एरियाहरू सबै चेक गरेर आएको छ। जति सक्दो चाहिँ भोलिको दिनदेखि तपाईँहरू आउन थाल्दाखेरि कहीँ त्यस्तो हचपचहरू के नहोस् है, र तपाईँहरूको स्क्रिनिङ राम्रो होस् र तपाईँहरूले स्मुथली तपाईँलाई सिलगढीबाट फर्केर आउनेलाई सिधा फेसिलिटी क्वारेन्टाइनमा पुर्याउने मिलोस् भनेर आज हाम्रो हेल्थको सिनियर सिनियर अफिसर्सहरू जानु भएर उहाँले सबै त्यहाँ गएर कोअर्डिनेसन गरेको छ। र अर्को कुरा हामीले चाहेको त्यो हो, जस्तो साउथ र वेस्टको मेल्लीबाट जानुहुन्छ, इस्ट नर्थको रम्फूबाट आउँछ, दुईपट्टि अलग अलग SOP, standard operating procedure अलग अलग नहोस्, त्यसले कन्फ्युजन क्रिएट हुन्छ भनेर हामीले जति सक्दो चाहिँ दुई ठाउँकै एउटै एसओपी बनाएर कस्तो पाराले ल्याउनु पर्ने, त्यो गर्नुपर्ने भनेर हामीले आज मान्छे पठाएर उहाँ छलफल गरेर आएको छ। र भोलि बिहान फर्स्ट आवरमा हामी यो गर्छौँ, तपाईँहरू आउनुसम्म सबै मिलिसकेको हुन्छ। इनफ्याक्ट त्यहाँ गएर इन्स्ट्रक्सन सबै दिइसकेको छ होला। र गर्दाखेरि र अर्को लास्टमा चाहिँ अब त्यो सबै कुरा अब आउँदै गएपछि हामी अब पहिलाको जस्तो कोही केस छैन भने ढुक्कै बस्नु भएन, बाहिर आउनु हुँदैछ, कोही क्यारियर हुनसक्छ, कोही के हुनसक्छ। हामी सबैजना सतर्क छौँ, हामी केयरफुल छौँ। सक्दो चाहिँ सिक्किममा एउटै केस नहोस् भनेर हामी इच्छा पनि त्यही राख्छौँ र कोसिस पनि त्यही गर्दैछौँ सबैजना मिलेर, राइट फ्रम हाम्रो माथि माननीय मुख्यमन्त्रीदेखि लिएर, मन्त्रीदेखि लिएर, हाम्रो चिफ सेक्रेटरीदेखि लिएर सबै सेक्रेटरिजहरू भएर हेल्थ डिपार्टमेन्टको सबै अफिसर माथिदेखि लिएर, अफिसर मात्रै होइन, तल सबसे लोएस्ट लेभलसम्म सबजना इन्भल्भ भएर सबैजना एक्टिभली पार्टिसिपेसन गरेर टिम वर्क गरेर हामीले सबै गरेको कारण चाहिँ सक्दो चाहिँ सिक्किमलाई चाहिँ कोरोना फ्री नै राख्ने कोसिस गरौँ भनेर हामी सबै लागिरहेको छौँ। र यसमा तपाईँहरूले साथ दिनु भएन भने यो सक्सेसफुल हुँदैन। तपाईँहरूले पनि हामीलाई राम्रोसँग साथ दिनुहोस्। साथ दिएर हामीले सबैजना यो सब मिलेर हामी यो सिक्किमलाई कोभिड फ्री राख्ने कोसिस हामीले जति सक्दो सक्सेसफुल बनाऊँ भन्दै म आजको दिनमा यो बुलेटिन यहीँ राख्न चाहन्छु। धन्यवाद।